समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल।
नमस्कार, आजको राशिफल श्रृङ्खलामा तपाईलाई स्वागत छ। म नारायण भट्टराई। आज मिति विक्रम सम्वत 2074 साल भाद्र 30 गते शुक्रबार, इस्वी सम्वत सन् 2017 सेप्टेम्बर 15 तारिक, नेपाल सम्वत 1937 साधारण संवत्सर दक्षिणायन वर्षा ऋतु, श्री शाक्य 1939 आश्विन कृष्ण पक्ष दशमी तिथि। हामीले प्रस्तुत गरिने राशिफल के कस्तो लाग्दैछ तपाईलाई? फलदायी छ जस्तो लाग्छ या कि कमी कमजोरी औलाउनु भएको छ? तलको कमेन्ट बक्समा स्पष्ट उल्लेख गराइदिनुहोला। साथै कहाँबाट हेर्दै हुनुहुन्छ, पहिला पनि हेर्नुहुन्थ्यो या आज पहिलोपटक हाम्रा अन्य सामग्रीहरू हेर्नुहुन्छ कि नै, सबै कुरा स्पष्ट उल्लेख गराइदिनु भएको खण्डमा हामी आभारी रहनेछौँ तपाईँप्रति। साथै राशिफल फलदायी छ, अरू साथीहरूले पनि हेर्नुपर्छ जस्तो लाग्छ भने फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालहरूमा सेयर गर्न नबिर्सिनुहोला। त्यस्तै हाम्रो च्यानल सब्सक्राइब गरेर हामीसँग हरेक पल जोडिन पनि नबिर्सिनुहोला। यो आग्रह गर्न चाहे तपाईँलाई। र आजको राशिफल सुरु गरौँ मेष राशिबाट। मेष राशि हुने साथीहरूको लागि आजको दिन छोटो तथा रमाइलो यात्रा गरी सकारात्मक नतिजा हाता लगाउन सकिनेछ। पराक्रम बढेर जाने हुनाले जोसिलो काम गर्ने जोस जागर वृद्धि भएर जानेछ। सानो प्रयत्नले राम्रो काम गरी फाइदा लिन सकिनेछ भने प्रतिस्पर्धीहरू परास्त हुनेछन्। माया प्रेममा सामिप्यता बढेर जानेछ। अध्ययन तथा अध्यापनको क्षेत्रमा प्रगति गरी गन्तव्य भेटाउन सकिनेछ। दाजुभाइ तथा छरछिमेकीसँगको सम्बन्धमा सुधार भएर जानेछ भने आफन्तसँग गरिने व्यापार व्यवसायबाट प्रशस्त आम्दानी गर्न सकिनेछ। त्यस्तै उत्पादन तथा उत्पादित वस्तुहरूको उद्योगमा लगानी बढाई सोचे जस्तो रुपैयाँ पैसा कमाउन सकिने योग रहेको छ। त्यस्तै वृष राशि हुने साथीहरूको लागि आजको दिन अध्ययन तथा अध्यापनको क्षेत्रमा अरूभन्दा अगाडि बढी नतिजा आफ्नो पक्षमा पार्न सकिनेछ। जस खुसीको खबर सुन्न पाइने तथा परिवारजनमा आत्मीयताको भाव झल्किनेछ। अर्थ उपार्जनका विभिन्न स्रोतहरू जुट्ने हुनाले पछिसम्म आम्दानी हुने व्यापार व्यवसायमा लगानी बढाउन सकिनेछ। परिवारका साथ रहेर मिष्टान्न भोजन ग्रहण गर्ने अवसर जुट्नेछ। कुटुम्ब तथा आफन्तहरूले तपाईँको काममा सहयोग गर्नेछन्। माया प्रेमको गाँठो कसिलो भएर जानेछ भने राजनीतिमा लाग्नेहरूले विशेष पद प्राप्त गर्ने सम्भावना अधिक रहेको छ। थोरै बोलेर प्रशस्त आम्दानी गर्न सकिने ग्रहयोग रहेको छ। त्यस्तै मिथुन राशि हुने साथीहरूको लागि आजको दिन माया प्रेममा सामान्य खटपट हुनेछ भने दाम्पत्य जीवनमा सामान्य समस्या आउन सक्छ, ध्यान दिनुहोला। राजनीति तथा समाजसेवामा समय खर्चिनेहरूले सर्वसाधारणबाट भने जस्तो समर्थन पाउन सन्तुलित व्यवहार गर्नुपर्नेछ। काम बिग्रने हुँदा मान सम्मानमा आघात पुग्नेछ भने इज्जत प्रतिष्ठामा दाग लाग्न सक्छ, ध्यान दिनुहोला। सानातिना घरेलु समस्याले सताउनेछन् भने आफ्नोभन्दा पनि अरूकै काममा समय बित्नेछ। दिनभर व्यस्त रहे पनि न्यून पारिश्रमिकमा चित्त बुझाउनु पर्नेछ। आफन्त तथा सहयोगीको सल्लाह तथा सुझावलाई व्यवस्था गर्दा दुःख पाइनेछ। त्यस्तै कर्कट राशि हुने साथीहरूको लागि आजको दिन माया प्रेममा सामान्य मनमुटावको वातावरण सिर्जना हुनेछ भने पति पत्नी बीच अविश्वास बढेर जानेछ। साथीभाइ तथा आफन्तहरूको भेटघाटले नयाँ काम गर्ने जोस जाँगरमा वृद्धि भएर जानेछ। फाइदाको लागि अलि बढी नै मेहनत गर्नुपर्ने देखिएको छ। कर्मक्षेत्रमा आउने विवादले आत्मसम्मानमा कमीको महसुस भने पक्कै हुनेछ। आकस्मिक खर्च बढ्ने तथा आर्थिक सङ्कटको सामना गर्नुपर्ने देखिएको छ। लामो दूरीको विदेशी यात्राको तय हुनेछ भने विदेशी सामानको व्यापार व्यवसाय फस्टाएर जानेछ। स्वास्थ्य सम्बन्धी सामान्य समस्या आउने भए पनि दैनिकी काम गर्न गाह्रो हुने छैन। पढाइ लेखाइमा अलि बढी नै समय खर्चिनु पर्नेछ। त्यस्तै सिंह राशि हुने साथीहरूको लागि आजको दिन सवारी साधन तथा अन्य भौतिक सम्पत्तिहरू लाभ हुनेछन्। पढाइ लेखाइमा सुधार हुने हुनाले अरूभन्दा अगाडि बढ्न सकिनेछ। चाहना तथा मनोकामनाहरू पूरा हुने समय रहेको छ भने रोकिएका कामहरू बन्ने तथा नयाँ काम गर्ने अवसरहरू आउनेछन्। सरकारी धन तथा पैतृक धन सम्पत्ति हात लागि हुने प्रशस्त सम्भावना रहेको छ। व्यापार व्यवसायमा लगानी गरी आम्दानीका स्रोतहरू बढाउन सकिनेछ। दाजुभाइ तथा आफन्तहरूबाट भने जस्तो सहयोग हुनेछ। शत्रु, मुद्दा मामिला तथा अन्य झन्झटबाट मुक्ति मिल्ने समय रहेको छ। माया प्रेममा सामिप्यता बढेर जाने ग्रहयोग रहेको छ। त्यस्तै कन्या राशि हुने साथीहरूको लागि आजको दिन सरकारी तथा पैतृक धन सम्पत्ति प्रयोग मार्फत रोजगारीको वातावरण सिर्जना गरी मनके लाभ लिन सकिनेछ। बौद्धिक क्षमताको वृद्धि हुने हुनाले राजनीतिमा आजको दिन पद पाउने ग्रहयोग रहेको छ।
प्रतिष्ठित व्यक्तिको सहयोगले उपलब्धिमूलक कामहरू बन्ने तथा सामाजिक क्षेत्रमा नाम कमाउन सकिने दिन रहेको छ। आज नयाँ नयाँ कामको प्रस्ताव आउनेछ भने नोकरीमा बढोत्तरीको योग रहेको छ। शत्रु परास्त हुनेछन् भने विद्या तथा प्रतिस्पर्धामा तपाईँको नाम अग्रस्थानमा आउनेछ। व्यापार व्यवसायमा भने जस्तो नाफा कमाउन सकिने योग रहेको छ। छोटो समयमा नाम तथा दाम दुवै कमाउन सकिने हुँदा मन प्रसन्न रहनेछ आज। त्यस्तै राशिफलकै क्रममा तुला राशि। तुला राशि हुने साथीहरूको लागि आजको दिन सामाजिक काम गरी समाजमा नाम तथा दाम दुवै कमाउन सकिनेछ। राजनीति तथा समाजसेवामा जनताको साथ रहने हुनाले पद पाउने गतिलो सम्भावना रहेको छ। पढाइ लेखाइमा सुधार भएर जाने तथा आफन्तहरूलाई खुसी पार्न सकिनेछ। आफ्नो रीतिरिवाज जोगाउने काममा समय खर्च हुनेछ भने तीर्थयात्राको प्रशस्त सम्भावना रहेको छ। त्यस्तै व्यापार व्यवसायमा लगानी बढाई प्रशस्त नाफा कमाउन सकिने समय रहेको छ। प्रेम प्रसङ्गमा रमाउन चाहनेहरूका लागि दिन उत्तम रहेको छ। नयाँ कार्य योजना सार्वजनिक गरी साथीभाइहरूको मन आफूतिर तान्न सकिने योग रहेको छ। त्यस्तै वृश्चिक राशि। वृश्चिक राशि हुने साथीहरूको लागि आजको दिन गोप्य सूचनाहरू बाहिरिने हुँदा इज्जत प्रतिष्ठामा दाग लाग्न सक्छ, ध्यान दिनुहोला। मनोबल कमजोर हुने हुनाले विद्या तथा प्रतिस्पर्धामा अरूभन्दा पछि परिनेछ। व्यापार व्यवसायमा भने जस्तो आम्दानी नहुने तथा घर परिवार तथा पति पत्नी बीच घरायसी कुरामा विवादको वातावरण सिर्जना हुनेछ। सहयोग गर्ने भन्दा पनि आश्वासन दिनेहरू बढी भेटिनेछन्। त्यस्तै आर्थिक कारोबार गर्दा ध्यान दिनुहोला, रुपैयाँ पैसा लिएर फरार हुन सक्छन्। स्वास्थ्यमा समस्या आई सुरु गरेका कामहरू सम्पादन गर्न सकिने अवस्था रहने छैन भने कामको चापले शरीरमा थकाइको महसुस हुनेछ। त्यस्तै धनुराशि। धनुराशि हुने साथीहरूको लागि आजको दिन पाहुना लागेर कतै त्यस्तै धनुराशि हुने साथीहरूको लागि आजको दिन पाहुना लागेर कतै जाँदा आतिथ्यताको सत्कार तथा सम्मान पाइनेछ। विभिन्न सहयोग तथा उपहार प्राप्तिको ग्रहयोग रहेको छ। व्यापार व्यवसायमा लगानी गर्ने वातावरण बन्ने हुनाले प्रशस्त नाफा कमाउन सकिनेछ। आर्थिक रूपमा सुदृढ हुन सकिने हुनाले दैनिकी सहज रूपमा अगाडि बढाउन सकिनेछ। व्यावसायिक यात्रा हुने गतिलो सम्भावना रहेको छ। पढाइ लेखाइमा उल्लेखनीय सुधार भएर जाने हुनाले अरूलाई निकै तल छोड्न सकिनेछ। आफन्त तथा सबैको सहयोग पाइने हुनाले नयाँ काम गर्ने जोस जाँगरमा भने वृद्धि भएर जानेछ। माया प्रेममा सामिप्यता बढ्नुका साथै दाम्पत्य जीवनमा खुसी छाउनेछ। त्यस्तै मकर राशि। मकर राशि हुने साथीहरूको लागि आजको दिन इष्टमित्र तथा आफन्तका साथ रमाइलो यात्राको अवसर जोड्ने तथा मिठा मिठा परिकार ग्रहण गर्दै दिन कटाउन सकिने योग रहेको छ। अदालती निर्णयहरू तपाईँको पक्षमा आउने तथा शत्रु परास्त गर्दै अगाडि बढ्न सकिनेछ। प्रतिस्पर्धामा प्रतिस्पर्धीको मनोबल गिराउँदै सकारात्मक नतिजा हात पार्न सकिनेछ। पुराना स्वास्थ्य सम्बन्धी समस्याहरू हल भएर जाने तथा पुराना लेनदेनका मुद्दाहरू किनारा लाग्नेछन्। अध्ययन तथा अध्यापनको क्षेत्रमा सुधार हुनुका साथै पुरस्कार जित्न सकिनेछ। व्यापार व्यवसायमा लगानी बढाई आम्दानीका स्रोतहरू बढाउँदै लान सकिनेछ। त्यस्तै कुम्भ राशि। कुम्भ राशि हुने साथीहरूको लागि आजको दिन सन्तानको प्रगति देखेर मन रमाउन सक्नेछ भने वंशवृद्धिको गतिलो सम्भावना रहेको छ। पढाइ लेखाइमा अन्य दिनभन्दा सुधार हुने हुनाले आफन्तहरू खुसी हुनुहुनेछ। आकस्मिक धन तथा सम्पत्ति लाभ हुने योग रहेको छ। आफूले मन पराएको मानिसबाट उपहार प्राप्त हुने हुनाले मन प्रसन्न रहनेछ। नयाँ योजनाहरू बनाई कार्यान्वयनको चरणमा लैजान सकिनेछ भने सोचे जस्तो आम्दानी गर्न सकिनेछ। व्यापार व्यवसाय फस्टाएर जानेछ भने शिक्षा क्षेत्रमा गरिएको लगानीबाट मनज्ञ लाभ लिन सकिनेछ। र राशिफलको अन्त्यमा मीन राशि। मीन राशि हुने साथीहरूको लागि आजको दिन सामाजिक काममा समय बित्ने भए पनि तपाईँको डाहा गर्नेहरूले जनता माझ अनावश्यक भ्रम तथा गलत म्यासेज लैजाने हुनाले आलोचनाको शिकार हुनुपर्नेछ। माया प्रेममा अविश्वासको वातावरण सिर्जना हुनेछ भने घर परिवारमा आमासँग मनमुटावको वातावरण सिर्जना हुनेछ। अन्य काममा व्यस्त हुँदा पढाइ लेखाइ भने कमजोर रहनेछ। राजनीति तथा समाजसेवामा समय लगानी गरे पनि पद प्रतिष्ठा नपाइने हुनाले मन खिन्न हुनेछ। व्यापार व्यवसायमा अरू दिनभन्दा ज्यादा समय खर्चिनु पर्नेछ भने कृषि तथा पशुपालन व्यवसायमा समय लगानी गर्नेहरूले भने जस्तो आम्दानी गर्न सक्नेछन्। राशिफलले जे जस्तो भने तापनि कर्म गर्न नछोड्नुहोला, अवश्य पनि सफलता तपाईँकै पक्षमा पर्नेछ। हामीले प्रस्तुत गरिने राशिफलप्रति केही जिज्ञासा छ, यति इन्जेल सुनेर साथ दिनुभयो, केही कमी कमजोरी औलाउनु भएको छ भने प्लिज तलको कमेन्ट बक्स तपाईँको निम्ति हरेक पल हरेक क्षण खुल्ला रहनेछ। तसर्थ तलको कमेन्ट बक्समा उल्लेख गरिदिनुहोला। साथै अन्य सामग्रीहरू हेर्नु भएको छ, हेर्नु भएको छ भने पनि के कस्तो लाग्दैछ सल्लाह सुझाव दिँदै गर्नुहोला। अनि साथीहरू समक्ष पुर्याउन सेयर गर्न चाहिँ नबिर्सिनुहोला। साथै हामीसँग जोडिन सब्सक्राइब बटन थिच्न पनि नबिर्सिनुहोला। कुनै पनि ज्योतिष सम्बन्धी परामर्श लिनु छ, चिनाटिपन बनाउनु छ या ज्योतिष सम्बन्धी केही कुराहरू सोधपुछ गर्नु छ भने ज्योतिष परामर्श सेवा केन्द्र काठमाडौँ नेपालमा ज्योतिष तारानाथ उपाध्यायलाई सोझै सम्पर्क पनि गर्न सक्नुहुनेछ, जसको लागि फोन नम्बर 9741068962 रहेको छ। फोन नम्बर पुनः एकपटक 9741068962। यतिन्जेलसम्मको सहयात्रामा साथ दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। धन्यवाद रोबर्ट घिमिरेलाई राशिफल सम्पादनमा सघाउ पुर्याउनु भएकोमा। धन्यवाद ज्योतिष तारानाथ उपाध्यायलाई राशिफल उपलब्ध गराएर तपाईँको फलक्रम तपाईँ समक्ष पुर्याउन सघाउ पुर्याउनु भएकोमा। आजको बसाइबाट समाचार पार्टी होल युनिटलाई बिदा दिनुहोस्। तपाईँको बाँकी पल शुभ अनि सुखद बितोस्। एकैछिनमा हामी फेरि अन्य सामग्रीहरूसँगै भेट हुने नै छौँ। त्यतिन्जेलसम्मलाई बिदा पाउँ। नमस्कार, शुभ दिन। सधैँ जोडिरहनुहोला सूचना प्रवाहको बलियो आधार समाचारपार्टी.कमसँग। नमस्कार।